Guys, welcome back to another vlog. तपाईँहरूलाई स्वागत छ आज फेरि नयाँ भ्लगमा। सो गाइस, मैले चाहिँ अहिले तरकारी पकाउन लाग्छु, भात पनि पकाइ भर्खर बसाल्छु गाइस है, किनभने म कलेजदेखि आज चाहिँ घरमा एक्लै छु म होइन, दिदी चाहिँ बजार जानुभएको छ नेपालगञ्ज है। अनि म चाहिँ घर एक्लै भएको कारणले चाहिँ मलाई बिहान झ्याउ लाग्यो कि, अनि अहिले फेरि भोक लाग्यो, केही थिएन होइन। अनि त्यही हो, आलु र पिनालु पकाउन लागेको छु गाइज। अनि म आलु काट्छु ल त, एकछिन आलु काट्छु ल। यस, सब आलु काट्छु है त। This is the chopping board. Sorry guys. Okay guys, अब म काट्दैछु प्याज है त। This is the प्याज। ओके, म चाहिँ अहिले प्याज टमाटर काट्न गइरहेको छु गाइज है। This is the tomato guys. सट्ट काट्ने यसलाई त्यसरी। यो चाहिँ प्याज हो गाइज है, प्याज। अब गाइज यो प्याज रेडी भयो है। अब काट्छौँ हामीले खुर्सानी है त। खुर्सानी पनि खानुपर्छ गाइज है, राम्रो हुन्छ शरीरको लागि, जिब्रो हुन्छ क्या, ठुलो हुन्छ क्या तपाईँहरूको है। त्यसो गाइज। ओके, यो चाहिँ हाम्रो प्याज भइहाल्यो, टमाटर, यो चाहिँ भयो पिँडालु र आलु। भात पाएँ गाइस। ओके, तर भात डरेछ गाइस यार, कसम डढ्नै रहेछ यार। Let's go guys, let's go, let's go. तपाईँहरूले चाहिँ खाना समयमै खानु होला गाइस, राम्रो हुन्न यस्तो भोक पोखेर बस्नु है। Okay, let's go. अब बसाल्छु मैले कराई है त। मैले कराई बसालिसकेँ गाइस। अन्त गाइस म तपाईँलाई बाहिरको भ्यू देखाएर आउँछु है त। यसो हुँदा बाहिरको त्यस्तो घाम छ गाइस अहिले, आऊ जेठ हो के अरे महिना होइन। अनि मेरो चाहिँ 18 गते इक्जाम छ। तपाईँहरूले इक्जाम गर्नुभयो कि 11मा कति हुनुहुन्छ गाइस, को को हुनुहुन्छ 11मा यता कमेन्ट गर्नु ल, किनभने 12 गते गइसक्यो हेर्नुहोस्, 11को आउँदैछ। अनि सो मेन कुरो चाहिँ अप्सनल इङ्ग्लिस चाहिँ कसले ल्याउनु भएको, मैले ल्याएको छु गाइस है। यो गाइस पढ्नु होला राम्रोसँग। अनि यस्तो भ्यू चाहिँ बाहिरको त्यति राम्रो छैन गाइस है। अब चाहिँ हामी तरकारी पकाउनुतर्फ लाग्छौँ है। ओके, let's go. कराई तातिसकेको छ।
चाहिँ हाम्रो तेल सिधा बसाल्छौँ पहिला। यो हाम्रो तेल गयो है त, बस धेरै तेल खानु गाइस, हाम्रो यो तेल गयो। ओके गाइस, तेल हाम्रो खरिसकेछ। ओके, हाम्रो तेल खरिसकेको छ होइन। यो चाहिँ हाम्रो प्याज, यसलाई थोरै चलाउँ होइन। यसलाई चाहिँ अलि रातो हुन्छ भने भुट्नुपर्छ गाइस है। हाम्रो अहिले प्याज चाहिँ रातो भइसक्यो। अब हाल्छ हामीले बेसार। बास यति हुन्छ गाइस है, बेसार भयो होइन। अब हाल्छौँ हामीले आलु। यसलाई चाहिँ मजाले भुटौँ है त गाइस। यसलाई पनि टक्क मजाले पाक्ने बेलासम्म 5 मिनटसम्म चाहिँ भुट्नुपर्ने हुन्छ गाइस है। 5 मिनट भइसकेको छ, हामी निकाल्छौँ यसलाई। यस्तो भइसकेको छ, यसलाई थोरै चलाऊँ होइन वरपर। धेरै जमिसकेको छ गाइस, यस्तो बनाउनु चाहिँ होइन है, यस्तो जमिरहेको छ हेर्नुहोस् त होइन। यस्तो चाहिँ नबनाउनु होला, यस्तो जम्नु राम्रो होइन होइन। अनि यसलाई थोरै यस्तो गराउने, अनि हाम्रो जान्छ यहाँ यसको बिचमा है त टमाटर होइन। अनि यसलाई चाहिँ ढाकिदिने यसरी ढोक्ला है टमाटरलाई, यस्तो तरकारीहरू वरपरि ढाकिदिने है, थोरै बिचमा लैजाऊँ ढाकिदिने होइन। अनि हाम्रो चाहिँ जान्छ अब थोरै नुन जान्छ है गाइस। यो चाहिँ हो हाम्रो नुन, एक थोरै है त आधा। यसलाई थोरै पानी हालेर फेरि ढाकिदिउँ है त। थोरै भन्दा अझै धेरै हालिदिउँ है, किनभने थोरै हाल्यो भने छिटो सुक्छ होइन त, पाक्दैन नि त। अनि धेरै यसको गाइस डन। यो चाहिँ कुटिसकेको छु। ए कस्तो भयो है तरकारी हेरौँ है त। ओके गाइस, यो किनालो पाकेको छ कि नै गाइस। ओके, यो झोल सुक्न चाहिँ दिनुपर्छ गाइस पहिला है। अनि त्यस पछाडि जिरा हालेर फेरि कुरेर फेरि खुरेर फेरि उ चाहिँ गराउँछु म, यसलाई ढाकिदिन्छु है। सो गाइस, अहिले चाहिँ पानी सुकिसकेको छ, अहिले हामीले खुर्छौँ अब यसरी। यसरी चाहिँ खुर्छौँ अहिले। यो सुकिसक्यो भने चाहिँ खुर्न मिल्छ, अनि यसको चाहिँ गिलो बोतो झोलहरू चाहिँ बन्छ गाइस है। यसलाई खुरेर अनि फेरि जिरा हालेर फेरि ढाक्छु म होइन। त्यसपछि यसको फाइनल रिजल्ट देखाउँछु तपाईँहरूलाई। मैले चाहिँ खुरेको हेर्नुहोस् है त। यस्तै खुर्ने, यसलाई चाहिँ यस्तै मिच्चा माच्चा गराउने है, यस्तै। ओके सो गाइस, अब चाहिँ मैले हाल्छु थोरै पानी यसमा है, किनभने यो मिठो बनाउनलाई राम्रो हुन्छ है। थोरै पानी हाल्छु, यसलाई चाहिँ पक्नलाई छोडिदिन्छु है। अनि यसमा हाल्छु म जिरा माथिबाट है त। ओके, अहिले चाहिँ पाकिसकेको छ है। अनि अब चाहिँ म थोरै भात हाल्छु है त। मैले भात लिएको छु गाइज होइन, यति छ। यसलाई चाहिँ थोरै मुछेर म चाहिँ गाइज अब त्यही हो। यदि भिडियो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गर्नु होला। बाई।